हेलो साथीहरू, सबलाई नमस्कार छ है त। अब सर र जाम कतिको हुन्छ काठमाडौँमा भन्ने कुरो गरौँ होइन। त्यही भएर चाहिँ यो ठ्याक्कै म त 11-12 किलोमिटर लगभग ट्याक्कै अहिले चाहिँ अफिस टाइम भयो। अब अफिस टाइममा जाम कतिको हुन्छ है, ठ्याक्कै 9 बज्न लाग्यो, 9 बज्न लाग्यो। मेन अहिलेको अफिस टाइम भनेको 9 बजी नै भइहाल्यो होइन। अनि अब म यहाँ गट्ठाघरबाट उता बाहिर जाँदाखेरि कति टाइम लाग्दो रहेछ, जाम कतिको हुँदो रहेछ, सबलाई तपाईँहरूलाई हेर्दै जाऊँ है त, सँगै जाऊँ, हेर्दै जाऊँ, सब सकिन्छ घुम्दै जाऊँ। यहाँबाट निस्किसकेको छु। यहाँबाट कहाँबाट भन्दाखेरि गट्ठाघरबाट। अब म लगभग रिङ रोड घुमेर जाँदाखेरि 12.5 किलोमिटर जति जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ ट्याक्क अब मेन अफिस टाइम भयो, ठ्याक्क अब हिजो आजको 9 बजीको अफिस टाइममा जाम कतिको हुन्छ है। यहाँबाट सबभन्दा मेन बढी जाम हुने ठाउँ भनेको यहाँबाट जडीबुटी, अनि यताबाट जाँदाखेरि त लगभग लगभग जडीबुटी मात्र नै हो मेन जाम पर्ने चाहिँ। अब कोटेश्वरमा त जाममा बसिरहनु पर्दैन नि त, साइडबाट लाग्दा भयो। कोटेश्वरको लेन त अर्को यता ट्राफिक पुलिस भएको साइडपट्टिबाट। अब जडीबुटीबाट कट्नलाई कति टाइम लाग्दो रहेछ हेरौँ। फेरि जडीबुटीबाट कटिएन भने त्यहाँको जाम पर्खेर बस्नै सकिन्न। आज 1 घन्टा बिच मलाई टाइममा पुग्नुपर्ने हुन्छ, म पुगिन्न फेरि। त्यही भएर हामी खोलाको बाटो पनि जानुपर्ने हुनसक्छ। अहिले सर्लक्कै एकचोटि हेरौँ जाम कतिको हुँदो रहेछ। मेन हाइवे मेन बाटोबाट गयो भने त जाम त्यतिको हुने नै भइहाल्यो होइन, मेनबाट त जाम हुन्छ नै। अब अहिले टक्क हामी चाहिँ साइड साइड लेनबाट है, म चाहिँ अब साइड साइड लेनबाट जान्छु। साइड साइड लेनबाट कोटेश्वरको साइडबाटै क्रस हुनुपर्ने चाहिँ हो। जडीबुटीबाट कट्न सकियो भने, कट्न सकिएन भने त अब फेरि एकैचोटि खोलाको बाटो छिरेर बालकुमारीतिर निस्किनु पर्ने हुनसक्छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनुहोस्। हल्का अब चिसो चिसो हावा अलिअलि चल्न पनि लागेको छ। अब त गर्मी पनि दिउँसो त फेरि टन्टलापुर घाम लाग्यो भने त उत्पातै गर्मी त हुने नै भइहाल्यो। अब बिहान बेलुका चाहिँ अलिअलि हावा चाहिँ जाडो त होइन, हावा चाहिँ अलि चिसो चिसो हावा चल्न थालेछ। मौसम चेन्ज हुने बेला सब सुरक्षित रहनु होला। जाउँ सर भन्यो भने एउटा फेरि यो साइड लेनमा चाहिँ गाह्रो भनेको के छ भने एउटा थोरै एउटा केहीले गर्दाखेरि मतलब भनौँ न एउटा साइडमा एउटा बाइक रोकेको छ भनेदेखि नि अनि त्यहाँबाट एउटा बस छिर्ने ठाउँ छैन, बस चाहिँ त्यो बाटोबाट गइदियो भनेदेखि अनि सर्लक्कै जाम हुन्छ कि। मेन प्रब्लम भनेकै त्यही हो, साइड लेन। अब यस्तो फेरि छ, ठाडै छ कहीँ चाहिँ झ्याउ लाग्ने। फेरि अब रिङ रोडै रिङ रोड जाँदाखेरि मेन प्रब्लम भनेको बाटो कहिले कसो खाली हुन्छ नि त, अनि त्यो आफूले नचाहँदा नचाहँदै पनि 50 भन्दा बढी क्रस भइहाल्दो रहेछ कि स्पिड नहेरी कि मिटर नहेरिकन चलायो, अनि त्यो ध्यानै नहुने कि अनिखेर डङडङ्ग गयो, सातो बाटोतिर भेटिहालिन्छ फेरि। ट्राफिक सरहरूको के भन्छ स्पिड गन कि के हो। फेरि त्यहीँमाथि मेरो चाहिँ फेरि अब त्यो पछाडि झोला बोकेर हिँड्दाखेरि पसिना आएर कपडै भिज्छ नि त, अनि यहाँनिर यो ब्याग यहाँनिर राख्ने बानी छ कि, अनि फेरि मिटर पनि देखिन्न फेरि खासै, मिटर नदेखिसकेपछि त अब यसै पनि स्पिड कति गयो थाहै नहुने भइहाल्यो। बाफ ल हेर्न सक्नुहुन्छ है जाम चाहिँ, ल जडीबुटीको जाम चाहिँ यस्तो छ। अब यहाँबाट त हामी कसरी पास हुन सक्छ र, खोलाबाटै जानुपर्छ जस्तो एकैचोटि बालकुमारी निस्किने बाटोतिर। फेरि त्यो बाटो नि यति हिलो छ, यति झ्याउ लाग्दो छ बाटो, साह्रै झ्याउ लाग्छ मलाई। धुलो फेरि धुलो, काठमाडौँको धुलो यता ए अब यताबाट नजाउँ है त, यो बाटो जाम छ होइन, त्यही भएर यतैबाट जाउँ। अब त्यताबाट गएर सकिन्न, 15-20 मिनट जति जाममा बस्नुपर्छ। 15-20 मिनट यहाँ जाममा बस्यो, अनि फेरि उता सातो बाटो पनि जाम परिहाल्छ, सातो बाटो पनि जाम त फेरि उत्पातै हुन्छ नि, लाइट धेरै छ त्यो ट्याक्कै सातो बाटोनिर चाहिँ। यता चाहिँ यस्तो छ कि झ्याउ लाग्ने, खाल्टाखुल्टी यताउता यहाँ अनि दिक्कै लाग्छ फेरि, यो झन् हल्लिन्छ त्यहीँ माथि नि। कहाँ अगाडि लिएर आएको यार, सर्लक्कै अगाडि ल्याएको नि त। ओ यत्रो खाल्डो फेरि सानो हो र, सानो खाल्डो हो र, सानो खाल्डो। धुलो उड्यो हौ साथीहरू, धुलो उड्यो।
पानी छ जस्तो लाग्न चाहिँ यहाँ हेर। ए यार, म त रङ वेमै आएँ क्या। आशा गरौँ यहाँ त पानी नहोला, नहोला भन्दा नि नहोस् भन्न चाहन्छु भनेको ट्याक्कै पानी सिधै पुगेछ यार। सही हो। त्यो हिलोमा त चप्ल्याङ चप्ल्याङ गर्छ नि त, टायर उफ्रिएर जान्छ, पानीमा आउँछ, जाग लाग्छ फेरि। यस्तो छ टायर, यस्तो छ टायर। नेपालीहरूको बानी के फेरि, कोही चाहिँ 50 मिटर उतैबाट साइड लाइट बालेर आउने कतापट्टि जाने हो, कोही चाहिँ फेरि त्यहीँ बाटो क्रस गर्ने ठाउँमा आउँदा नि साइड लाइट नबाल्ने, कोही नबाले नबाले कट्ने, फेरि मन लाग्ने भएर नि थाहै हुन्न को कता जान लाग्यो को कता जान लाग्यो। यहाँबाट चाहिँ अब सर्लक्कै यहाँ क्रस गरिदिनु पर्ने हुन्छ। माथिल्लोपट्टिको चाहिँ त्यो पनि यहाँ ऊ हो पुल चाहिँ थियो, तर त्यो चाहिँ वान वे पुल मात्र हो। उताबाट यता आउनु मात्र मिल्छ, यताबाट उता जानु मिल्दैन पारी क्रस गर्न। अनि यो पुल चाहिँ फेरि त्यो नि वान वे नै हो, यताबाट उता मात्र जानु मिल्छ, उताबाट यता आउनु मिल्दैन। अब यहाँबाट सर्लक्कै खोलै खोला गएर चाहिँ ट्याक्कै बालकुमारी निस्किन्छ यो फेरि। अनि त्यो ए जडीबुटीको जाममा जात्रा तमास गरेर बस्ने भन्दा त बरु यही ठिक होला होइन, ढिलो पनि हुन्छ त्यहाँ बस्यो भने त। अनि र यतातिर ट्राफिक पनि हुन्छ नि त, अब 45-50सम्म त अब नर्मल्ली कुद्छ नि त, त्यति कुदाउनु पनि यो बाटोमा खासै फरक पर्दैन, त्योभन्दा बढी स्पिडली कुदाउनु हुन्छ फेरि होइन। बाटोको कन्डिसन त्यस्तो छ, आफूले गर्दा अरूलाई घाटा हुने नोक्सान हुने खालको, अरूको एक्सिडेन्ट हुने खालको काम चाहिँ गर्नु भएन। तर भन्दा पनि यो बाटोमा चाहिँ 40-45-50सम्म चाहिँ नर्मल्ली खाली छ भने फेरि जाम छ भनेदेखि त्यसै फेरि हुत्याएर मात्र नि हुन्न, खाली छ भने त्यतिसम्म जानु मिल्यो। दाइको टक्कै यहाँ भित्रीमा सही छ यार, तर यो बाइक यार मलाई खतरा आएको, भित्री हो कि भिपो हो, अगाडिबाट त सोनै देखेन जस्तो त। यस कुद्न चाहिँ बब्बालै कुद्ने हो क्या, तर यो बाइक बब्बाल चाहिँ बब्बाल छ, सुपर लुक्स। ओइ बाटो त फेरि खतरा खान्छ यताको त, बाटो त कडा हो नि त यो। सबजना पेलेर मात्रै हिँडेको यार, के तमास हो यो। अब पुगेन त बालकुमारी, सर्लक्कै बालकुमारी पुग्यो क्या। त्यस यताबाट आउँदाखेरि अलिकति 100-200 किलोमिटर बढी चाहिँ पर्छ होला बाटो चाहिँ, तर जामहरूमा यताउता बस्ने खालको प्रब्लम चाहिँ छैन कि यसमा, त्यही भएर सर आइपुगिन्छ। अब यहाँबाट चाहिँ फेरि मेन रोडै चल्दिउँ, हाइवेमै उक्लिनु पर्ने चाहिँ हुन्छ, तर फेरि हाइवे उक्लिनु बाटै जान्छ जस्तो यहाँबाट। ओ sorry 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 sorry, यताबाट आयो मिस्टेक भयो। कहाँको स्कुलको बस हो, जान त यता जानुपर्ने हो। सबलाई हतार हुन्छ क्या फेरि, त्यही भएर नि यो कोही त हतार नगरे हुन्छ नि त। कहाँ घरका रग रग लोकल बसहरूले हतार गरेको देख्दा चाहिँ उदेक लागेर आउँछ कि किन हतार गरे हो भने, जसरी त्यहीँ मान्छे झार्नु छ भनेदेखि किन पेलेर अगाडि आएर मेन बाटो छेकेर बस्ने हो र भने अचम्म लाग्छ। कि अगाडि जानु कि पछाडि बस्नु नै। अब त बोलेको नि सुनिन्न होला फेरि, हावा त डेन्जरै चल्छ यतातिर त। अब यो अलिकति स्पिड पनि हो, टक्क यहाँ छ 50 है, स्पिड चाहिँ जस्ट 50 kilometre per hour. अब अहिले पुग्यो कहाँ भन्दाखेरि त ठ्याक्क लगभग लगभग अब ग्वार्कोको फ्लाइओभर भन्छ नि, ओभरपास भन्छ कि फ्लाइओभर भन्छ कि उड्ने बाटो हो कि जे होस् यहाँ लाग्यो। तर जे भए पनि यता यहाँदेखि यो कोटेश्वरदेखि कलङ्कीसम्म चाहिँ बाटो बब्बालै छ है। फेरि कोटेश्वरबाट कलङ्कीसम्मको बाटो त ओ भन्दा ओ बाल बाटो छ। सबभन्दा कवाड खत्तम बाटो भनेको फेरि कलङ्कीबाट सीतापाइलासम्म है। त्यहाँ चाहिँ गाडी कहाँबाट पास हुने, के कहाँबाट हुने, यताउता भन्ने केही छैन क्या। झ्यामका झ्याम लगाएर जहाँ जहाँ जसलाई जसलाई जता जता मन लाग्छ त्यहाँ क्रस गरिदिइहाल्ने, टर्निङ काटिदिइहाल्ने, बाटो फेरि ठिकै छ। फेरि अर्को कुरा होइन, नाइट गाडीहरू आउँदो रहेछ, ठ्याक्कै यतिखेर आइपुग्दो रहेछ क्या। टाढा टाढातिरबाट आउनेहरू कता कता अब जस्तै कतातिरबाट आउने लखनऊतिर गाडीहरू त्यतिखेर चाहिँ ठ्याक्कै मेन अफिस टाइममा आइपुग्दो रहेछ। रोकेको होला जामका जाम त्यो बाटो सबभन्दा खत्तम खायो खाल्टो फेरि खाल्टो र फेरि। तर यताको त यो सही छ कि राम्रो बाटो छ क्या त, खाल्टो खुल्टी पनि त्यस्तो छैन। जाम त अब अलिअलि हुने नै भइहाल्यो, गाडीहरू त अब गाडी यति धेरै छन्, अब सबैसँग एउटै घरमा तिन चारवटा गाडी नै हुनसक्छ। त्यस्तो भइसकेपछि त जाम त यत्तिकै नै हुने भइहाल्यो। बाटो त्यो अनुसारले छैन नि त, गाडी अनुसारले बाटो हुँदैन, बाइक गाडी अनुसारले बाटोहरू नभएर चाहिँ। तर जाम भए पनि यताको बाटो राम्रो चाहिँ राम्रो छ। अब ठ्याक्कै यो सातको बाटोमा त जाम परिहाल्छ, नपर्ने कुरै छैन। तर म नि लगभग लगभग साइडले साइडले पेलेर हिँड्छु। फेरि म त पेलेर भन्न मिल्दैन है, फेरि त्यसलाई पेलेर भन्न नि मिल्दैन। तर जे भए पनि सबैबाट जानुपर्छ कि, कहीँ जाम पर्दैन। मेन यो हाइवे पर्खेर बस्यो भनेदेखि त फेरि कहाँबाट अहिले धेरै टाइम लाग्छ यहाँ। ए भर ए तर र ऊ ओइ ओइ कस्तो हो यार, कमसेकम साइड लाइट त बालिदिनुपर्छ कि त ब्रेक लाइट बल्नुपर्छ। न ब्रेक लाइट बल्या न साइड लाइट बल्या, न के छ न के छ, टप्प रोक्दैछन्। दाइ किन हो झुक्किनु भयो, म त पछि पछि आइरहेको थिएँ आउनु त। सबलेटमा गाडी रोकेर राख्ने सबभन्दा खराब बानी भयो कि, पार्किङमै राख्नुपर्ने कि। सँगसँगै ल यहाँ पनि त्यही भन्दै थिएँ, त्यही हो। ट्याक्क ल्याएर रोकेर राखिदिएर कोही बेला यताबाट उताबाट एकैचोटि गाडी आएर त्यहीँबाट साइड दिनु पऱ्यो भने त्यहाँबाट साइड दिनु सकिने अवस्था छैन, हुँदैन, अवस्थै रहँदैन त्यस्तो खालको। अब यहाँ पनि यता उता मलाई फेरि यो मान्छे रोकेर बसेको ठाउँमा बोल्न साह्रै लाज लाग्छ, जिरो कन्फिडेन्स लेभल।